धेरै अगाडिदेखि हामीले यो चितवनको समग्र पर्यटनको विकासमा धेरै मेहनतहरू गर्दै आइरहेका छौँ। यद्यपि हामीले गरेका केही प्रयत्नहरू अझै पनि विफल भइरहेका छन्। हामीले गर्नुपर्ने नीतिगत सुधारहरू, हामीले राख्नुपर्ने कार्यक्रमहरू, हामीले गर्नुपर्ने समन्वय र सहकार्यहरूमा काहीँ न काहीँ केही न केही समस्याहरू अहिले पनि हामीले अनुभूत गरिरहेकै छौँ। धेरै समय भयो हामीले हात्ती महोत्सव, आज 19औं हात्ती महोत्सव हाम्रो सामु नजिकै आइरहेको छ। त्यसलाई हामीले विवादरहित बनाउनु पर्नेछ। अहिलेसम्मको इतिहासले के भन्छ भने हामीले सञ्चालन गर्दै आएका हाम्रा हात्ती महोत्सवहरू विभिन्न ढङ्गबाट, विभिन्न तह र तब्काबाट विवादरहित हुन सकिरहेको अवस्था छैन। यसलाई कोसँग कहाँ गएर के समन्वय गरेर हुन्छ, यसलाई कसरी विवादरहित बनाउन सकिन्छ र यो हात्ती महोत्सवलाई हाम्रो पर्यटनको एउटा उपजको रूपमा, यसलाई हामीले हाम्रो पर्यटनको एउटा विविधीकरण, एउटा विविध आयामको रूपमा यसलाई कसरी अगाडि बढाउन सकिन्छ, त्यसमा हामी सबैको प्रयत्न हुन जरुरी छ भन्ने मलाई लाग्छ। नबुझ्नेहरूलाई बुझाउन जरुरी भयो अथवा यसको महत्त्व नबुझ्नेहरूका लागि हामीले महत्त्व बुझाउन कोसिस गर्नुपर्ने भयो होला। यस्ता विभिन्न कुराहरू गरेर पनि यसलाई विवादरहित बनाउन जरुरी छ। आजको यो बसाई त्यसमा सार्थक हुनेछ, म त्यो अपेक्षा पनि राख्न चाहन्छु। यो बसाइले हामीलाई अहिलेसम्मका हाम्रा 18औं चाहिँ हात्ती महोत्सवहरूमा हामीले गर्न नसकेका काम यो 19औं हात्ती महोत्सवमा हामीले यसलाई सफल तुल्याउने छौँ, किनभने आजको यो बसाई विशेष भएको छ। श्रीमान प्रमुख सचिवज्यूकै उपस्थिति छ। त्यस अर्थमा पनि यो विगतका वर्षहरूमा भन्दा यो वर्षको हात्ती महोत्सव हामीले विवादरहित ढङ्गबाट सम्पन्न गरौँ, म यहाँहरूलाई हार्दिक शुभकामना पनि भन्न चाहन्छु। र हामीले धेरै प्रयत्न नगरेको होइन, प्रयत्न गर्दै आएका छौँ। बागमती प्रदेश सरकारले यो वर्ष चितवन जिल्लालाई बागमती प्रदेशको एउटा प्रमुख पर्यटकीय गन्तव्यको रूपमा आफ्नो वार्षिक नीति तथा कार्यक्रममा सम्बोधन नै गरेर हामीले विविध कार्यक्रमहरू यहाँ सञ्चालन गर्दै आइरहेका छौँ। तपाईँहरूलाई जानकारी नै छ। र हामीले झन्डै 15 करोड भन्दा बढी रुपियाँ यहाँको चाहिँ संस्कृति र यहाँको पर्यटन क्षेत्रमा बनाउनु पर्ने पूर्वाधारहरूमा यही वर्ष खर्च गर्दैछौँ। यो निरन्तर प्रत्येक वर्ष खर्च गर्दै आइरहेका छौँ हामीले। होला हामीले बनाएका पूर्वाधारहरू कतिपय अझै पनि अधुरा छन्, अपुरा छन्, त्यसलाई पुरा गर्नुपर्ने छ र त्यसलाई उपयोगमा ल्याउनु पर्ने छ। र त्यो गर्नका लागि हामीले स्थानीय सरकारहरूसँग समन्वय गरिरहेका छौँ र हाम्रा त्यस्ता पूर्वाधारहरू स्थानीय सरकारहरूलाई नै ह्यान्डओभर गर्दै र त्यसबाट प्राप्त हुने प्रतिफल प्रदेश सरकार र स्थानीय सरकारको बीचमा साझा बाँडफाँड गरेर अगाडि बढ्ने तयारीमा हामी छौँ। त्यो ढङ्गले नीतिगत सुधार गरिसकेका छौँ, हामीले कार्यविधि बनाइसकेका छौँ र अहिले क्रमैसँग हामीले विगतका वर्षहरूमा बनाएका पर्यटन पूर्वाधारहरूलाई अहिले ह्यान्डओभर गरिसकेका छौँ। हामीले अहिले भर्खरै हिजो मात्रै पनि हाम्रो चाहिँ यो चितलाङमा निर्माण सम्पन्न भएको भ्यू टावर र हिल स्टेसन त्यहाँको स्थानीय सरकारलाई हिजो मात्रै माननीय मन्त्रीज्यू गएर ह्यान्डओभर गरिसक्नु भएको छ। ककनीमा ह्यान्डओभर गरिसक्यौँ, सैलुङमा ह्यान्डओभर गरिसक्यौँ। हामीले थुप्रै ठाउँमा बनेका पूर्वाधारहरू अहिले उपयोगमा आइरहेका थिएनन्, अहिले उपयोगमा ल्याइरहेका छौँ। त्यसैले यसलाई थप प्रभावकारी बनाउनका लागि यहाँको भूमिका अलिक बढी सशक्त हुन जरुरी छ भन्ने मलाई लाग्छ। किनभने पर्यटन क्षेत्र सरकारले मात्रै चाहेर पनि हुँदैन, निजी क्षेत्रले मात्रै चाहेर पनि हुँदैन, दुईटाको संयुक्त सहकार्यमा मात्रै यो सम्भव छ। किनभने नेपाल सरकारको तर्फबाट, प्रदेश सरकारको तर्फबाट अथवा स्थानीय सरकारको तर्फबाट बनाउनु पर्ने पूर्वाधारहरू र पर्यटन विकासका लागि बनाउनु पर्ने नीतिगत सुधारहरूमा हामीले जोड दिने हो र त्यसमा हामीले जोड दिइसकेपछि त्यसलाई सशक्त ढङ्गबाट पर्यटकहरूलाई आफ्नो स्थानमा भित्र्याएर उहाँहरूलाई सेवा सत्कारबाट उहाँहरूलाई प्रभावित तुल्याएर यहाँ टिकाउने जिम्मेवारी भनेको यहाँहरूको नै हो। त्यसकारणले पर्यटनको विकासका लागि एउटा क्षेत्रको मात्रै सशक्त सक्रियताले सम्भव छैन। सरकारले गरेको लगानीलाई सार्थक बनाउनका लागि यहाँहरूको भूमिका त्यत्तिकै सशक्त हुन जरुरी छ भन्ने मलाई लाग्छ। किनभने पर्यटनमा विविधीकरण आवश्यक छ। वास्तवमा चितवनमा पर्यटनको विकासको एउटा मुख्य आधार भनेको हाम्रो चितवन राष्ट्रिय निकुञ्ज नै हो। प्राकृतिक क्षेत्र हो जसले हामीलाई भरपूर मनोरञ्जन दिन्छ, हामीलाई यहाँ बसौँ बसौँ लाग्ने बनाउँछ र हामी घुम्छौँ, जङ्गल सफारी जान्छौँ, हात्ती सफारी जान्छौँ, डुङ्गा सफारी जान्छौँ, यहाँका प्राकृतिक सौन्दर्यलाई हेरेर रमाउने गर्छौँ। यदि त्यो नभइदिएको भए यहाँको पर्यटनको विकास सम्भव थिएन। त्यसलाई यसलाई जोगाउनु तपाईँ हामी सबैको कर्तव्य पनि हो फेरि। त्यस कारणले यही कर्तव्य बोधका साथ हामीले अहिले केही कामहरू गरी पनि रहेका छौँ र हामीले गर्न जरुरी पनि छ। हामीले अहिले 3 चरणमा समग्र पर्यटनको विकासलाई अगाडि बढाइरहेका छौँ, तपाईँलाई थाहा छ। हाम्रो यो चरण भनेको सुधार र विविधीकरण नै हो। हामीले हाम्रा पर्यटन पूर्वाधारहरूलाई सुधार गर्दै जाने र पर्यटनका उपजलाई विविधीकरणमा रूपान्तरण गर्ने हो। एउटा क्षेत्र मात्रै होइन, त्यो प्राकृतिक, धार्मिक, सांस्कृतिक र साहसिक भन्छौँ हामी। यो सबै चारवटै क्षेत्रलाई प्याकेजमा हामीले अगाडि बढाउन सक्यौँ भने मात्रै यहाँ पर्यटक भित्रने हो। हाम्रो प्राकृतिक सौन्दर्य छ, यहाँ हाम्रो धार्मिक पर्यटक आउन सक्ने थुप्रै सम्भावनाहरू छन्। देवघाटदेखि विक्रम बाबादेखि यहाँका चाहिँ थुप्रै धार्मिक स्थलहरू छन् जहाँ हामी हाम्रा पर्यटकहरू भित्राउन सक्छौँ। यहाँका सांस्कृतिक चाडपर्वहरू, यहाँका थारू कल्चर, यहाँको नेवारी कल्चर, यहाँका विविध किसिमका चाहिँ कल्चरहरू, सांस्कृतिक कल्चरहरू छन्। अहिले हामी प्रत्येक दिन चाहिँ हाम्रो थारू कल्चर सेन्टरमा चाहिँ जुन किसिमको चाहिँ हामी नाचहरू, गीतहरू सुन्ने गर्छौँ, त्यो एक किसिमको त्यो माहौल हेर्नका लागि पनि पर्यटकहरू यहाँ आउने गर्नुहुन्छ। र यति मात्रै होइन, हामी अब साहसिक पर्यटक गतिविधिले भरपुर बागमती प्रदेशलाई यो वर्ष त हामी एडभेन्चर फेस्टिभल नै मनाउन गइरहेका छौँ। त्यसकारण यो सबै कुराहरू हुन सक्यो भने मात्रै हामीले खोजेको र सोचेको जस्तो पर्यटनको समग्र विकास हुने हो। एउटा क्षेत्रको मात्रै विकास गरेर पर्यटन सम्भव छ भन्ने होइन। त्यसकारणले यसको विविधीकरणमा हामी जोड दिइरहेका छौँ र विविधीकरणमा जोड दिँदै गर्दाखेरि यसको प्रचार प्रसार र प्रवर्धन हाम्रो अर्को मुख्य एजेन्डा हो। हामीले बनाएका पर्यटक उपजहरूलाई हामीले व्यापक रूपमा डिजिटलाइज गरेर हामीले डिजिटल प्रवर्धन गर्दै यो वर्ष हाम्रो कार्यक्रम नै डिजिटल प्रवर्धन गर्नेछ पर्यटन पूर्वाधारहरूको र समग्र पर्यटन विविधीकरणको चाहिँ समग्रमा चाहिँ डिजिटल चाहिँ प्लेटफर्महरू बनाएर डिजिटल प्लेटफर्म थ्रु यसलाई चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा हाम्रो बागमती प्रदेशका टुरिस्ट डेस्टिनेसनहरूको प्रचार प्रसार गर्ने हाम्रो अर्को महत्त्वपूर्ण चाहिँ क्रियाकलाप छ।